हामी नेपाल तथा the council of जेन जेडका संयोजक सुदन गुरुङले सरकारसँग सम्झौता भए पनि प्रहरीले जेनजी आन्दोलनका सहभागीहरू विरुद्ध मुद्दा चलाउने क्रम नरोकेको भन्दै गृहमन्त्रीको मोबाइल नम्बर सार्वजनिक गरिदिएका छन्। उनले भदौ 23 र 24 को आन्दोलनको आधारमा पक्राउ परेर रिहा हुन नसकेकाको परिवारले सोझै गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र सचिव धीरज जोशीलाई सम्पर्क गर्नु भन्दै मोबाइल नम्बर सार्वजनिक गरिदिएका हुन्। सरकारले जेनजी आन्दोलनलाई जनआन्दोलनको मान्यता दिइसकेको छ। राजपत्रमा समेत प्रकाशित भइसकेको जेनजी आन्दोलनको सम्झौता अनुसार प्रदर्शनमा सहभागी भएकै आधारमा फौजदारी मुद्दा नचलाउने उल्लेख छ। तर भ्रष्टाचारीलाई समेत कारवाही गर्ने भनेर जेनजी अभियन्ताहरूसँग सम्झौता गरेको सरकारले उल्टै जेनजी आन्दोलनमा सहभागीहरूलाई झुटा मुद्दा चलाएर फसाएको आरोप गुरुङले लगाएका छन्। लामो समयदेखि गृहमन्त्रीसँग असन्तुष्ट रहेका सुदनले यसअघि पटक पटक जेनजीको भावना अनुरूप काम गर्न नसक्ने हो भने पद छाड्नुपर्ने बताउँदै आएका छन्। जेनजी आन्दोलनको प्रतिनिधि र सरकारका बीच 10 बुँदे सम्झौता भएको छ। सम्झौताको 2 नम्बर बुँदामा प्रदर्शनमा अत्याधिक बल प्रयोग गर्ने बारेमा बिना विभेद छानबिन गरेर फौजदारी कानून अनुसार कारवाहीको सिफारिस गर्ने उल्लेख छ। सम्झौतामा भनिएको छ, भदौ 23 र 24 को घटनामा अत्याधिक बल प्रयोगको परिणाम स्वरूप गैर न्यायिक हत्या लगायत मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपको बिना विभेद छानबिन गरेर सत्य तथ्य खोज गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने। सम्झौतामा आन्दोलन र आपराधिक मनासयका साथ गरिएको घटना छुट्याएर छानबिन गरेर प्रतिवेदन पेश गर्ने उल्लेख छ। सम्झौता अनुसार पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सिफारिस गरेमा सुरक्षाकर्मी र बल प्रयोग गर्न आदेश दिनेहरूमाथि पनि फौजदारी कानून अनुसार मुद्दा चल्ने अवस्था बनेको छ। स्क्रिनिङ गर्दा कुनै व्यक्ति ज्यान मार्ने कसुर वा संगठित आपराधिक गिरोहमा संलग्न नदेखिएमा जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी तत्काल थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने सम्झौतामा उल्लेख छ। आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान र अभियोजन गरिएका व्यक्तिबारेमा उजुरी लिएर उच्चस्तरीय जाँचबुझ आयोगले स्क्रिनिङ गर्नेछ, सम्झौतामा भनिएको छ। आन्दोलनमा संलग्नलाई अभियोजनको दायरामा पारिएको भएमा सम्बन्धित निकायबाट विवरण झिकाई 15 दिनभित्रमा स्क्रिनिङ तथा छानबिन गर्ने, स्क्रिनिङ गर्दा कुनै व्यक्ति ज्यान मार्ने कसुर वा संगठित आपराधिक गिरोहमा संलग्न नदेखिएमा जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी तत्काल थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने सम्झौतामा उल्लेख छ। त्यसबारेमा व्याख्या गर्दै प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सहसचिव भीष्म कुमार भूषालले भने, ज्यान मार्ने र संगठित अपराधका घटना बाहेक आन्दोलनमा ढुङ्गा हानेको वा प्रतिरोधको क्रममा भएका घटनामा फौजदारी मुद्दा नचलाउने भनिएको हो। जेनजी आन्दोलनबारे कसैले फेसबुकमा लेखेको र भिडियो मात्रै खिचेको आधारमा प्रहरीले धरपकड गरेको भन्ने आन्दोलनरत पक्षको भनाइको आधारमा त्यसबारेमा वास्तविकता छानबिन गर्ने सम्झौता भएको छ। प्रदर्शन नियन्त्रणका लागि सुरक्षा निकायलाई संस्थागत सुधार गर्न र कानून सम्मत बल प्रयोग गर्ने बारेमा सिफारिस गर्ने बारे पनि छुट्टै संयन्त्र बनाउने सम्झौता गरिएको छ। प्रदर्शन स्थलमा गएर फोटो र भिडियो बनाएकै आधारमा प्रहरीले पक्राउ गरेर मुद्दा चलाएको भन्दै जेनजी अगुवाहरूले त्यसलाई रोक्न माग गरेका थिए। त्यसपछि सरकारले विरोधको गतिविधिमा सहभागी भएर फोटो र भिडियो बनाउँदैमा कसै उप फौजदारी मुद्दाको अनुसन्धान र अभियोजन नगरिने सम्झौता गरेको हो। प्रदर्शन नियन्त्रणका लागि सुरक्षा निकायलाई संस्थागत सुधार गर्न र कानून सम्मत बल प्रयोग गर्ने बारेमा सिफारिस गर्ने बारे छुट्टै संयन्त्र बनाउने सम्झौता गरिएको छ। त्यसबारेमा गृह मन्त्रालयले संयन्त्र बनाउने प्रस्ताव अघि बढाउनेछ। सम्झौता नम्बर 2 को 1 मा भनिएको छ, नेपाल सरकारले गठन गरेको भाद्र 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगलाई देहाय बमोजिमको कार्यदेश थप गरिनेछ। क यस जनआन्दोलनको क्रममा भएको अत्याधिक बल प्रयोगको परिणाम स्वरूप गैर न्यायिक हत्या लगायतका मानवाधिकार उल्लङ्घन सम्बन्धी आरोपहरूको बिना विभेद छानबिन गरी सत्य तथ्य खोज गरी फौजदारी जवाफदेहिता वहन गर्न सिफारिस गर्ने। ख जाँचबुझ, सत्य निरूपण तथा मेलमिलापको मान्यतालाई ध्यानमा राखी उपयुक्त प्रक्रिया अपनाई जनआन्दोलनको प्रकृति तथा भाद्र 23 र 24 को विशिष्ट परिस्थितिजन्य अवस्थालाई दृष्टिगत गरी जनआन्दोलनको क्रममा भएका घटना र अन्य व्यक्ति वा समूहले आपराधिक मनाशयका साथ सुनियोजित तथा संगठित तरिकाले गरेको हिंसात्मक कार्यहरूको भेदलाई पूर्वाग्रह रहित रूपमा छुट्याई छानबिन गरी प्रतिवेदन पेश गर्ने। ग. कसैलाई आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान वा अभियोजनको दायरामा पारिएको छ भने आन्दोलनकारी स्वयं वा निजको तर्फबाट अन्य कसैले अनलाइन, लिखित वा हटलाइन मार्फत उजुरी दिएमा सो सम्बन्धमा सम्बन्धित निकायबाट विवरण झिकाई सो विवरणको आधारमा यो सम्झौता भएको मितिले 15 दिनभित्र स्क्रिनिङ तथा छानबिन गर्ने। घ. स्क्रिनिङ तथा छानबिनबाट सम्बन्धित व्यक्ति ज्यान मार्ने कसुर वा सुनियोजित संगठित रूपमा कुनै आपराधिक गिरोहद्वारा भएको हुन सक्ने गम्भीर अपराधमा संलग्न रहेको नदेखिएमा पछि जाँचबुझ आयोगको प्रतिवेदन बमोजिम हुने गरी सो व्यक्तिलाई तत्काल हिरासत थुनामुक्त गर्न र निज विरुद्ध दायर भएका मुद्दा फिर्ता लिन नेपाल सरकारलाई सिफारिस गर्ने। 2.2 मा नेपाल सरकारका सम्बन्धित निकायले माथि उल्लेखित सिफारिस बमोजिमको कारवाही यथाशीघ्र अगाडि बढाउनेछन्। त्यसैगरी 2.3 मा यस जनआन्दोलनसँग सम्बन्धित राजनीतिक विरोधको गतिविधिमा सहभागी भएकै कारण कसै उप फौजदारी मुद्दाको अनुसन्धान वा अभियोजन गरिने छैन। त्यसैगरी 2.4 मा यस जनआन्दोलन सहित नेपालका विभिन्न आन्दोलनका क्रममा सुरक्षा निकायबाट भएका अन्यायपूर्ण तथा गैरकानूनी बल प्रयोग सम्बन्धी घटनाको आवश्यक जाँचबुझ गरी भविष्यमा यस्ता घटनाको पुनरावृत्ति हुनबाट रोक्नका लागि नेपालको प्रचलित कानून, सुरक्षा निकायका कमी कमजोरी, सुरक्षाकर्मीलाई सामाजिक मानसिक सुरक्षाको अभाव लगायतका अन्य कारणहरू पहिचान गरी सम्बन्धित कानून तथा सुरक्षा निकायमा आवश्यक संस्थागत सुधारका उपायहरूको अध्ययन तथा सिफारिस गर्न छुट्टै संयन्त्र गठन गर्ने र सो संयन्त्रले पेश गर्ने प्रतिवेदन सार्वजनिक गरी प्रतिवेदनमा उल्लेखित सिफारिसहरू तत्काल कार्यान्वयन गरिनेछ। सुदनले सम्झौता कार्यान्वयनका लागि सरकारमाथि दबाब दिइरहँदा अर्को जेनजीहरूको एक समूहले भने भोलिदेखि देशव्यापी रूपमा आन्दोलनकै घोषणा गरेको छ। मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहले भोलिदेखि देशव्यापी संयुक्त जेनजी आन्दोलन घोषणा गरेको छ। आज एक कार्यक्रमका बीच उक्त समूहले आन्दोलनको घोषणा गरेको हो। भोलि माइतीघरमा 11 बजे भेला हुन पनि उनले आह्वान गरेका छन्। भदौ 23 र 24 को आन्दोलन र यसले उठाएको मागप्रति सुशीला कार्की नेतृत्वको सरकारले बेवास्ता गरेको ढुङ्गानाको जिकिर छ। 100 दिनमा जनताले महसुस गर्ने गरी कुनै काम नभएको उनको टिप्पणी छ। कार्की सरकारले जेनजी आन्दोलनको मर्म नबोकेको साथै समग्र युवाको नेतृत्व नगरेको भन्दै उनले सर्वपक्षीय सरकार गठनको माग गरेका छन्। सबै पक्षलाई विश्वासमा लिन सक्ने राजनीतिक नेतृत्व देशका लागि आवश्यक भएको ढुङ्गानाले बताए। आन्दोलन घोषणा कार्यक्रम रवि किरण हमाल लगायतका विभिन्न जेनजी अगुवाहरूको उपस्थितिमा थियो।